What a crazy night of Champions League, guys! हिजो चाहिँ हामीले one of the best individual performance र कलेक्टिभली बेस्ट डिफेन्सको विटनेस गरेका छौँ च्याम्पियन्स लिगमा र त्यसको साथसाथै हग्गु पर्फर्मेन्स पनि हेऱ्यो लिभरपुलको। र आजको भिडियोमा चाहिँ हामी यही म्याचहरूको बारेमा डिस्कस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुवात गरौँ रियल म्याड्रिड भर्सेस ओलम्पियाकसको म्याचबाट। वान्स अगेन केलियन एम्बापेको इन्डिभिजुअल ब्रिलियन्सले छबी अलोन्सोको जबलाई जोगाएको छ, that is a fact, but यो म्याचमा रियल म्याड्रिडको एल नै लागेको थियो। इन्जुरी लिस्ट नै यति थियो कि कारेरासलाई सेन्टर ब्याकमा खेलाएको थियो, जो चाहिँ पोटेन्सियली लेफ्ट ब्याकमा खेल्ने गर्छन्। र त्यस्तो पनि होइन कि उनी लेफ्ट ब्याक मात्र खेल्ने गर्छन्, थर्ड ब्याक पनि खेल्ने गर्छन्। That's why Xabi Alonso play as a center back pairing with Raul Asencio। जुन हिसाबको सेन्टर ब्याक पेरिङ थियो नि रियल म्याड्रिडको, एक हिसाबले गेम राम्रै गएको भन्नुपर्छ। यसको मतलब रियल म्याड्रिडले डिफेन्ड राम्रो गरेको भने होइन, लपट लपड्के धोएको छ ओलम्पियाकसले रियल म्याड्रिडको डिफेन्डरहरूलाई। हिजो रियल म्याड्रिडले डिफेन्डिङ टट्टी नै गरेको थियो र जुन हिसाबले तिनटै गोल खायो नि, त्यो चाहिँ सर्वनाक नै छ। र झन् थर्ड गोल त कारेरास हेरेको हेरै थिए। ओलम्पियाकसले हिजो रियल म्याड्रिडको विकनेसलाई मजाले एक्सप्लोइट गरेको छ, त्यसमा कुनै डाउटै छैन, होइन? लुनिनले पनि निकै राम्रो सेभहरू गरे। At the end result matter र रियल म्याड्रिडले 3 पोइन्ट जितेको छ। र स्पेसल्ली म यो म्याचमा एम्बापेको तारिफ गर्न चाहन्छु। उसको जति नै तारिफ गरे पनि कम छ। केटोले पाँच म्याचमा नौ गोल हानिसकेको छ च्याम्पियन्स लिगमा र अहिलेको टप स्कोरर हो च्याम्पियन्स लिगको। एम्बापेको सिजन बुन फाड्नै गइरहेको छ, बट रियल म्याड्रिडले भने आफ्नो गेम चाहिँ सुधार्नु पर्ने नै हुन्छ, नत्र धेरै ठुलो प्रब्लम हुनसक्छ छाबी अलोन्सोलाई। सधैँ इन्डिभिजुअल ब्रिलियन्सले मात्र पनि गेम जितिँदैन, होइन? एम्बापेले मात्र कति बचाओस्, एट the end collectively राम्रो हुनुपर्छ कुनै पनि ट्रफी या गेम जित्नको लागि। र अब आउँ बायर्न भर्सेस आर्सनलको म्याचमा। I think हामीले चाहिँ यो सिजनको टु अफ the best कन्टेन्डर्सको बिचको म्याच विटनेस गरेका छौँ। दुवैको बबाल नै फर्म थियो र त्यही हिसाबको म्याच पनि गयो। बायर्नले जति पनि गर्न सक्थ्यो, त्यति नै गर्यो यो म्याचमा र आर्सनलको डिफेन्सिभ स्ट्रक्चर र क्वालिटी नै यस्तो छ कि बायर्नले पनि एक्सप्लोइट गर्न सकेन भने यता आर्सनलले चाहिँ आफ्नो हतियार अर्थात् सेट पिसलाई राम्रोसँग एक्जिक्युट गर्यो र त्यसले बायर्नलाई हर्ट पनि गर्यो। आर्सनल यो म्याचमा सेट पिसमा मात्र रिलायबल थिएन, उनीहरूले ओपन प्लेबाट पनि दुई गोल गरे। आर्सनलको हिजो डिफेन्सिभ स्ट्रक्चर र प्रेस निकै नै रिलेन्टलेस पाराको थियो र त्यसले बायर्नलाई निकै नै हर्ट गर्यो। फर्स्ट हाफमा त Bayern defend very well। Second हाफमा Arsenal were too heavy for Bayern। First हाफमा बायर्नको control थियो, चान्सेस पनि क्रिएट गर्यो र गोल पनि गर्यो, बट सेकेन्ड हाफमा जुन हिसाबले आर्सनल सेटअप थियो नि, उनीहरूको प्रेस, ट्याकल, सेकेन्ड बल सबैमा आर्सनल वेयर टप। सेकेन्ड हाफमा डेक्लेन राइसको पर्फर्मेन्स पनि निकै नै राम्रो थियो as compare to first half। आर्टेटाको substitute पनि पिन पोइन्ट काम गर्यो। नोनी म्याडुएकेको गोल, कालाफियोरीको assist, incredible job done by Arteta and Arsenal। They were deserve and they win it। र I think यो आर्सनलमा चाहिँ कुनै पनि फ्लज देख्दिनँ म। र तपाईँहरूको चाहिँ के थट्स रहेको छ यो आर्सनलको टिमलाई लिएर? Let me know in the comment।